Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उच्च अदालत पाटनले यति समूहले दरबार मार्गमा बनाइरहेको भवन रोक्न भन्दै अन्तरिम आदेश दिएको छ। उक्त समूह र नेपाल ट्रस्टले गरेको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै अदालतले निर्माणाधीन भवनको काम रोक्न अन्तरिम आदेश दिएको हो। शुक्रबार मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले अधिवक्ता परिवर्तन राईको पुस 23 मा दर्ता गरेको रिट निवेदन उप सुनवाई गर्दै अन्तरिम आदेश दिएको हो। अदालतले दुवै पक्षलाई माघ 1 गते छलफलमा बोलाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विभिन्न मन्त्रालय, नेपाल ट्रस्ट र थार्मेसुक ट्रेकिङ प्रणालीलाई पनि प्रतिवादी बनाइएको छ। राईले दर्ता गरेको यस रिटमा मासिक 4,16,600 रुपैयाँ भाडा पाउने गरी ट्रस्टले 30 वर्षका लागि रोपनी 14 आना जग्गा यति एयरलाइन्सको भगिनी संस्था थामसेर्कुङ ट्रेकिङ प्रणालीलाई दिएपछि राज्यलाई 5 अर्ब नोक्सान हुने दावी गरिएको छ। प्रदेश नम्बर 3 को नेकपा संसदीय दलले प्रदेश नम्बर 3 को नाम बागमती र स्थायी राजधानी हेटौँडालाई नै एक मतले पास गराउने निर्णय गरेको छ। पार्टी सचिवालयको निर्णयलाई नै एक भएर पास गराउने निर्णय भएको नेकपा प्रदेश नम्बर 3 का इन्चार्ज अष्टलक्ष्मी साक्यले जानकारी दिएकी छिन्। उनले विगतमा प्रदेशसभा सदस्यहरूले आआफ्नो हिसाबले मन्तव्य र विचार व्यक्त गरेको भए पनि एक भएर राजधानी र नामकरण टुङ्गाउने सहमति भएको बताइन्। दलको निर्णयअनुसार नै मतदान हुने हुँदा व्हिप वा दण्डको डर वा त्रास देखाउने अवस्था नरहेको साक्यको भनाइ थियो। मुख्यमन्त्री डोरमणि पौडेलले संसदमा एउटा मात्र प्रस्ताव लैजाने सहमति भएको जानकारी दिए। राजधानी र नाममा एउटा मात्र प्रस्ताव पेश गर्ने राखिएको प्रस्ताव सर्वसम्मत रूपमा पास भएको उनले बताए। पुस 27 गते प्रदेश नम्बर 3 को स्थायी राजधानी मकवानपुरको हेटौँडा र नाम बागमती बनाउने पौडेलको भनाइ छ। विकासलाई विस्तार गर्नुपर्छ भन्ने अवधारणाका साथ दीर्घकालीन सोचका साथ हेटौँडालाई नै राजधानी र नाम बागमती राख्ने निर्णय भएको नेकपा प्रदेश नम्बर 3 का अध्यक्ष नारायण दाहालले जानकारी दिए। हेटौँडालाई राजधानी बनाउँदा समृद्ध नेपाल बनाउने अभियानमा धेरै हिसाबले बल पुग्ने र थुप्रै रणनीतिक कारण पनि हेटौँडा उपयुक्त हुने उनको भनाइ छ। प्रदेशसभामा नेकपाका 80, नेपाली काङ्ग्रेसका 22, विवेकशील नेपालीका 3, राप्रपाका 1, राप्रपा संयुक्तका 1 र नयाँ शक्तिका 1 सदस्य छन्। यसअघि पार्टी केन्द्रले प्रदेश नम्बर 3 को राजधानी हेटौँडा राख्न निर्देशन दिएपछि धेरैजसो प्रदेश सांसदले प्रदेशसभाको अधिकारमाथि हस्तक्षेप गरेको भन्दै विरोध जनाएका थिए। निर्वाचन आयोगले आगामी माघ 9 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्नुका साथै निर्वाचन चिन्ह प्रदान गरेको छ। आयोगका अनुसार यस निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 16, नेपाली काङ्ग्रेसका 16, समाजवादी पार्टीका 7, राष्ट्रिय जनता पार्टी नेपालका 2, नेपाल मजदुर किसान पार्टीका 2 र राष्ट्रिय जनमोर्चा पार्टीका 2 जना गरी जम्मा 45 जना उम्मेद्वारहरूले भाग लिएका छन्। सबै उम्मेद्वारहरूलाई सम्बन्धित पार्टीको निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि पुस 25 गते बिहान 10 बजेदेखि दिनको 1 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएको हो। त्यस्तै पुस 25 गते नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षाको स्तरबाट मापन हुने बताएका छन्। माध्यमिक विद्यालय शिक्षा युनियन हिस्टानको राष्ट्रिय एकता महाधिवेशनको उद्घाटन समारोहमा मन्त्री पोखरेलले यस्तो बताएका हुन्। मन्त्री पोखरेलले गुणात्मक शिक्षा दिन सक्ने शिक्षा बिना गुणात्मक शिक्षाको परिकल्पना गर्न नसकिने पनि बताएका छन्। देश कता जान्छ भन्ने कुरा शिक्षा कस्तो छ भन्ने कुराले निर्धारण गर्ने र शिक्षा कस्तो छ भन्ने कुरा शिक्षा कस्तो छ भन्ने कुराले निर्धारण गर्ने उनले बताएका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रामशरण महतले माध्यमिक शिक्षाको पाठ्यक्रम बनाउने अधिकार स्थानीय तहलाई दिनुपर्नेमा बढी अलमल भएको पनि बताए। नेपालमा शिक्षाको क्षेत्रमा विकास भएको कुरा विद्यालय जाने उमेर पुगेका 98% बालबालिका विद्यालय जानुपर्ने पुष्टि गरेको उनले बताए। माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टानको राष्ट्रिय एकता महाधिवेशन शुक्रबारबाट सुरु भएको छ। सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले भाषाको कुनै भूगोल नहुने बताएका छन्। बाराखरी बुक्सले प्रकाशित गरेको उत्कृष्ट कथा 2076 को हिन्दी अनुवाद उत्कृष्ट कहानीया सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री त्रिपाठीले भाषा कुनै भूगोल नहुने भएकाले यसलाई कुनै सीमाले नरोक्ने बताएका हुन्। भारतीय दूतावास काठमाडौँ र हिन्दी केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयले विश्व हिन्दी दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा उक्त पुस्तक सार्वजनिक गरेको हो। मन्त्री त्रिपाठीले नेपाल एक बहुभाषी, बहुसांस्कृतिक र बहुजातीय विविधता भएको देश भएकाले भाषा र संस्कृतिमा समृद्ध भएको पनि बताए।
नेपाली साहित्यमा शिखर पुरुष विश्वेश्वर प्रसाद कोइरालाको स्मृतिमा स्थापित बीपी कोइराला भारत नेपाल फाउन्डेसनको सहयोगमा उत्कृष्ट कथा हिन्दी भाषामा प्रकाशन गरिएको हो। कार्यक्रममा नेपालका लागि भारतीय कार्यवाहक राजदूत डाक्टर अजय कुमारले नेपाल र भारतलाई भाषाले बलियोसँग जोडेको बताए। दुवै भाषाको लिपि देवनागरिक हुन् र संस्कृति एउटै हुनु यसको बलियो आधार भएको उनले बताए। पुस्तक नेपालको भूगोल, भाषाभाषी, संस्कृति र सम्प्रदायको मौलिकता र आञ्चलिकता जोड्ने सङ्ग्रहको समेत भएको हिन्दी भाषामा अनुवाद हुँदा नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन टेवा पुग्ने र नेपाली साहित्यको बजार फराकिलो हुने बाराखरी बुक्सले जनाएको छ। सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा नागरिक स्वतन्त्रता कुण्ठित गर्न मात्र नभई सरकारको आलोचना गर्ने सबैलाई जन्मकैदसम्मको कारवाही गर्ने व्यवस्था रहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित अभिव्यक्ति स्वतन्त्रता संरक्षणका चुनौतीहरू सम्बन्धमा भएको कार्यक्रममा विज्ञहरूले सरकारले नागरिक स्वतन्त्रता हनन गर्ने मात्र नभई अभिव्यक्ति स्वतन्त्रतामाथि समेत नियन्त्रण गर्न खोजेको बताएका हुन्। संविधानविद भीमार्जुन आचार्यले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदबाट पारित भएमा मुलुकमा एउटै कसुर हेर्न दुई किसिमका अदालत रहने बताए। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले विकास तथा प्रवृत्ति समितिले 26 बुँदामा संशोधन गरेको भन्दै ती विषयमा पनि छलफल चलाइनुपर्ने बताए। उनले दफा 115मा सूचना प्रविधि अदालत गठन गर्न सक्ने व्यवस्था संविधानसँग मेल नखाने भएकाले यसमा सुधार गर्नुपर्ने बताए। नेपाली काङ्ग्रेसका सांसद बहादुर सिंह लामाले विकास तथा प्रवृत्ति समितिमा आफूहरूलाई प्राप्त छलफल गर्न समेत नदिएको बताएका छन्। छलफलमा अन्नपूर्ण पोस्ट दैनिकका प्रधान सम्पादक हरिबहादुर थापाले अन्य विधेयकहरू लामो समयदेखि अड्किएर बसेको अवस्थामा सरकारले ध्यान सूचना प्रविधि विधेयकमा हतार हतारमा निर्माण गर्नेतर्फ केन्द्रित हुनु नियत नै ठिक नभएको स्पष्ट हुने बताए। त्यस्तै वरिष्ठ पत्रकार कनकमणि दीक्षितले नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसभित्रको अस्तव्यस्तताले विधेयक लेखन प्रक्रिया नै धरापमा परेको र त्यसको प्रतिफल स्वरूप सूचना प्रविधि विधेयक आएको बताए। विज्ञहरूले राज्य विरुद्ध गतिविधि गर्नेलाई कारबाही हुनुपर्ने तर त्यसका लागि छुट्टै अदालत खडा गर्नु लोकतन्त्रको अभ्यास विरुद्ध भएको समेत बताएका छन्। उनीहरूले विधेयक पारित भएको देशमा दुई प्रकारका अदालत र दुई प्रकारका कानुन रहने भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। ट्राफिक प्रहरीलाई विभिन्न ट्राफिक सामग्री हस्तान्तरण गरिएको छ। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख भीम ढकाललाई माइक र स्टप बोर्ड हस्तान्तरण गरेका हुन्। मन्त्री मानन्धरले हस्तान्तरण गरिएका सामग्रीहरूले ट्राफिक व्यवस्थापनका लागि सहयोग पुग्ने बताइएको छ। पैदल यात्रुलाई व्यवस्थित गर्न सके सम्पूर्ण ट्राफिक नै व्यवस्थापन हुने बताउँदै मन्त्री मानन्धरले बाटो काट्दा स्टप लेखिएको बोर्ड बोकेर पास गर्नुपर्ने र माइकबाट पनि सन्देश प्रवाह हुने बताए। पैदल यात्रुले जेब्रा क्रसिङ वा आकाशे पुलबाट मात्रै बाटो काट्नुहोला, बाटो काट्दा सडकको दायाँ बायाँ अनिवार्य हेर्नुहोला जस्ता सन्देश माइकमा बज्ने उनले बताए। सुरुमा सिंहदरबार र बानेश्वरमा परीक्षणका रूपमा उक्त सामग्री प्रयोग गरिनेछ। ट्राफिकलाई प्राप्त सामग्रीहरूको भरपूर उपयोग गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुखले ढकालले बताएका छन्।